यो भिडियोमा हामी जिटिई भने के हो, यो कुरो एक्सप्लेन गर्न गइरहेका छौँ। धेरै विद्यार्थीहरूले यो जिटिईको कुरो अलिकति राम्रोसँग नबुझ्नु भएको जस्तो लाग्यो है। जिटिईको फुल फर्म भनेको जेन्युन टेम्पोररी इन्ट्रान्ट भन्ने हो। यो भनेको अस्ट्रेलियाको इमिग्रेसनले, होइन, अस्ट्रेलियाको इमिग्रेसनले यो विद्यार्थी जेन्युन हो कि होइन भनेर हेर्ने क्राइटेरिया हो यो जिटिई भनेको, होइन। र कुनै पनि विद्यार्थीले अस्ट्रेलियाको भिजा अप्लाई गर्ने बेलामा त्यो जिटिई क्राइटेरिया मिट गर्नुपर्छ भन्ने हुन्छ। जिटिई क्राइटेरिया भनेको यो क्राइटेरिया भएपछि बल्ल स्टुडेन्टहरूको भिजा दिइन्छ र यो चाहिँ जेन्युन स्टुडेन्ट हो भन्ने बुझिन्छ भन्ने कुरा हो। र त्यो जेन्युन टेम्पोररी एसओपी पनि भन्ने गरिन्छ, होइन, स्टेटमेन्ट अफ पर्पोज भनिन्छ अथवा एडमिसन एसे भनिन्छ अमेरिकातिर। त्यो भनेको तपाईँ किन पढ्न जान लाग्नु भएको, होइन। र त्यो अघि नै भिजा रेजेक्सनको कुरामा नि हामीले कुरा गरेका थियौँ, तर यो जिटिईमा नि भनौँ, तपाईँ किन, तपाईँको करियर प्लान, तपाईँ किन पढ्न जानुभएको, किन चाहिँ नि अस्ट्रेलिया नै रोज्नुभयो, किन युरोप जानु भएन, अन्त जानु भएन, होइन। र तपाईँको पहिलाको इमिग्रेसन हिस्ट्री, तपाईँको फाइनेन्सियल क्यापासिटी, त्यो सबै कुरा, अनि तपाईँको नेपालसँगको रिलेसन, होइन, त्यो सबै कुराहरू चाहिँ अस्ट्रेलियाले बुझ्न चाहन्छ। त्यो किन भन्दा त्यो विद्यार्थी जेन्युन पढ्न आएको हो, उसले पढ्न सकोस्, उसको करियर बनाउने प्लान छ र पढेपछि अस्ट्रेलियाले पढेर नेपालै अथवा अर्को देशै फर्किनुपर्छ उनीहरूले भनेको छैन। यदि अस्ट्रेलियाको इम्प्लोयरले अथवा तिम्रो सब पोइन्ट पुग्यो भने पिआर पनि गर, यहीँ बस, अथवा काम पनि गर, पोस्ट स्टडी भिजा हुन्छ, होइन। र चाहिँ नि तपाईँको अनि त्यो कुरो रोकेको छैन। तर तपाईँले म नेपालमा मेरो लिङ्क छ र म लङ टर्म यहाँ बस्ने प्लान मेरो होइन भन्ने कुरा चाहिँ अस्ट्रेलियाले त्यो तपाईँले जान्न चाहन्छ र त्यो कुरा मेन्टेन गर्न जिटिई हो। र लगभग धेरैभन्दा धेरै भिजा यही जिटिई क्राइटेरिया मिट नभएर भिजा रिजेक्सन हुन्छ। त्यो भएको भएर तपाईँले यो जिटिई क्राइटेरिया राम्रोसँग बुझ्नुपर्छ र तपाईँहरूलाई जिटिई क्राइटेरिया कसरी मिट गर्ने, एसओपी कसरी लेख्ने, त्यसमा समस्या भएको छ अथवा त्यो बारेमा कन्फ्युज छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला, हामी तपाईँहरूलाई हेल्प गर्छौँ। Thank you.